पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म खोपसको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल खोपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ खोपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता संध्या हेंग्वजू लगायत खोपस परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा हालै मात्र वागीश्वरी कलेजले प्राप्त गरेको क्यूएए को उद्देश्य, आवश्यकता, विगतका गतिविधिहरू र आगामी योजना सम्बन्धमा उक्त कलेजका प्राचार्य धनकुमार श्रेष्ठसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी भक्तपुर नगरपालिकाद्वारा सञ्चालनमा रहेको एड्भान्स सिलाई तालिम सम्बन्धी एक रिपोर्ट सुन्नेछौँ। साथै एड्भान्स सिलाई तालिमका प्रशिक्षार्थीहरूको अनुभव प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। वागीश्वरी कलेजले हालै मात्र विश्वविद्यालय अनुदान आयोग UGC मार्फत QAA यानि कि क्वालिटी एस्योरेन्स एन्ड एक्रिडिटेसन प्रमाणपत्र प्राप्त गरेको छ। यसबाट वागीश्वरी कलेज QAA पाउने भक्तपुरमै पहिलो सामुदायिक कलेज बनेको छ। उच्च शिक्षाका संस्थाहरूको शैक्षिक, प्रशासनिक र व्यवस्थापन गुणस्तर सुनिश्चित गर्दै गुणस्तरीय शिक्षा प्रदान गर्नु नै QAA को उद्देश्य रहेको छ। यसले राष्ट्रिय र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार शिक्षा प्रणालीलाई प्रतिस्पर्धी बनाउन, शिक्षण, अध्ययन, अनुसन्धान र नवप्रवर्तनलाई प्रोत्साहन दिन, विद्यार्थीहरूको क्षमता अभिवृद्धि गर्न र उच्च शिक्षालाई विश्वसनीय र प्रभावकारी बनाउने लक्ष्य राख्छ। QAA प्राप्त गर्न कुनै पनि शैक्षिक संस्थाले आत्ममूल्याङ्कन प्रतिवेदन तयार गरी आफ्नो शैक्षिक, प्रशासनिक र भौतिक पक्षहरूको मूल्याङ्कन गर्नुपर्दछ। पर्याप्त स्रोत, योग्य जनशक्ति, पूर्वाधार, अनुसन्धान प्रोत्साहन र विद्यार्थीहरूको समग्र विकास सुनिश्चित गर्नुका साथै विद्यार्थी सन्तुष्टि, पारदर्शिता र शिक्षण सिकाइको प्रभावकारितामा ध्यान दिनुपर्दछ। अन्ततः विशेषज्ञहरूको टोलीले संस्थाको निरीक्षण गरी मापदण्ड पूरा भएको पुष्टि गरेपछि मात्र QAA प्रमाणपत्र प्रदान गर्दछ। QAA प्रत्येक 5 वर्षमा पुनः प्रत्यायन लिनुपर्छ र लगातार 3 पटक प्रत्यायन लिए त्यो शिक्षण संस्थालाई दिन विश्वविद्यालयको मान्यता दिइन्छ। वागीश्वरी कलेजले शिक्षा क्षेत्रको स्तरोकाशमा पुर्याउँदै आएको योगदानका निम्ति QAA प्रमाणपत्रको उपलब्धि उल्लेखनीय रहेको छ। यसै सेरफेरमा रहेर QAA सम्बन्धी विविध कुराकानी गर्न आज हामी माझ हुनुहुन्छ वागीश्वरी कलेजका प्राचार्य धनकुमार श्रेष्ठ, साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुशी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ र आजको बसाइमा पनि हामी समसामयिक विषयमा विभिन्न कुराकानी गर्दैछौँ र आजको यो बसाइमा विशेषतः भक्तपुरलाई शैक्षिक केन्द्रको रूपमा विकास गरेका विभिन्न गतिविधिका विषयमा कुराकानी जोड्दैछौँ र पछिल्लो समयमा भक्तपुरलाई अझ एउटा शैक्षिक क्षेत्रमा नयाँ उचाइमा पुर्याएको एउटा समाचारसँग सम्बद्ध भएर आज हामी कुरा गर्दैछौँ। QA quality assurance and accreditation भनेर एउटा तह या पदक या तहको विषयमा हामी कुराकानी गर्दैछौँ। यो UGC university grant कमिसनले दिँदै आएको एउटा यो उपाधिसँग आज हामी नजिक भएर कुराकानी गर्दैछौँ र हालै मात्र भक्तपुरको एउटा उत्कृष्ट सामुदायिक कलेजको रूपमा विगत लामो समयदेखि सञ्चालनमा रहेको वागीश्वरी कलेजले यो क्युए प्रत्यायन पाएको अवस्था छ र यसैसँग सम्बन्धित कुराकानी गर्दैछौँ। यो क्युएए भनेको के हो र क्युए प्राप्त गर्न वागीश्वरी कलेजले विगत लामो समयदेखि गर्दै गरेको विभिन्न अभ्यासका विषयमा र आगामी यसको प्रभावका विषयमा आज हामी कुराकानी गर्दैछौँ र यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ वागीश्वरी कलेजका प्राचार्य धनकुमार श्रेष्ठ। आउनुहोस्, उहाँसँगको कुराकानी जोडौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
हस्, धन्यवाद, नमस्कार।
अब क्युए भन्ने शब्द हुन त वागीश्वरी कलेजले विगत लामो समयदेखि नै यसमा अभ्यास गरिरहेका समाचारहरू हामीले पढिरहेकै थियौँ र अहिले क्युए प्राप्त भइसकेको भनेर समाचार आइसके पछाडि आम रूपमा भक्तपुरका जनताहरू र जिल्लामै एउटा समाचारको तरङ्ग पनि फैलिएको अवस्था छ। के हो यो वास्तवमा क्युए? यहाँबाट सुरु गरेँ मैले।
हस्, धन्यवाद प्रश्नको लागि। क्युए यसको पुरा रूप चाहिँ क्वालिटी एस्युरेन्स एन्ड एक्रिडिटेसन इङ्ग्लिसमा भन्छौँ, नेपालीमा चाहिँ यसलाई शैक्षिक गुणस्तर सुनिश्चितता तथा प्रत्यायन भनेर हामी यसलाई चिन्छौँ। यो चाहिँ विश्वविद्यालय अनुदान आयोग सानोठिमीमा छ यसको अफिस। उक्त संस्थाले देशभित्र सञ्चालित उच्च शैक्षिक संस्थाहरू गुणस्तरका न्यूनतम मापदण्ड पुरा गरी सञ्चालित छन् भन्ने सुनिश्चितता गर्नका लागि दिने एउटा प्रमाणपत्र हो। यो प्रमाणपत्र प्राप्त गर्नका लागि विश्वविद्यालय अनुदान आयोगले निर्धारण गरेका विभिन्न गुणस्तरका मापदण्डहरू छन्। ती मापदण्डलाई पुरा गरिसके पछाडि मात्रै यो प्रमाणपत्र चाहिँ प्राप्त गर्न सम्भव छ।
भनेपछि एउटा शैक्षिक क्षेत्रमा अब कलेज लेभल भनौँ न, कलेज लेभलमा एउटा गुणस्तरको मापदण्ड क्राइटेरिया पुरा गरिसके पछाडि यो विश्वविद्यालय अनुदान आयोगले दिने एउटा तहगत भनौँ न, एक किसिमको अवार्डभन्दा फरक परेन।
अवार्डै हो, किन भन्दाखेरि अब वस्तुमा पनि हामीले देख्छौँ कतै आइएसओ भन्छौँ, कतै एनएस चिन्ह भने जस्तै शैक्षिक क्षेत्रमा शैक्षिक गुणस्तर कायम गरेको संस्था फलाना हो भनेर प्रमाणित गरिने एउटा प्रमाणपत्र आधार चाहिँ हो।
हजुर हजुर। भनेपछि अब नेपालमा अब हजारौँ कलेजहरू छन्, त्यो बिचमा अब यो क्युए को मापदण्डको कुरा जोड्दै गर्दाखेरि अब यसको आवश्यकता यो चाहिँ अब कुन लेभलसम्मको आवश्यकता सबैले प्राप्त गर्नुपर्ने हो कि या यो प्राप्त गरेपछिको फाइदा चाहिँ के हुँदो रहेछ?
अहिले पछिल्लो समयमा त्रिभुवन विश्वविद्यालयले एउटा थप कार्यक्रम लिनु पर्यो भने त्यति बेला क्युए प्राप्त भएको कलेजलाई मात्रै थप सम्बोधन दिने भन्ने एउटा क्राइटेरिया निर्धारण गरेको छ। तसर्थ क्युए प्राप्त नगरेका कुनै पनि कलेजले आगामी दिनमा प्रोफेसनल होस् अथवा टेक्निकल प्रोग्रामहरू होस् सञ्चालन गर्नको लागि अफिलिएसन पाउन गाह्रो छ। यसलाई अनिवार्य मापदण्डको रूपमा राखिदिएको छ पहिलो। दोस्रो, भोलिका दिनमा उच्च जति पनि देशमा रहेका उच्च शैक्षिक संस्थाहरू छन् ती शैक्षिक संस्थाहरूले उच्च शिक्षा नीति अन्तर्गत रहेर यो प्रक्रियामा अनिवार्य जानुपर्ने बाध्यता आएको छ। यसको योभन्दा अगाडि 2022 भनिन्थ्यो, कोरोनाको कारणले गर्दाखेरि त्यो समय घट्यो। त्यस्तै गरिकन अहिले पनि उच्च शिक्षासँग सम्बन्धित कतिपय विज्ञहरूले र इभन अब यसका नीति निर्माताहरूले यसलाई चाहिँ अनिवार्य प्रावधानको रूपमा राखेका छन्। तसर्थ क्युए त्यो कारणले पनि आवश्यक देखिन्छ। तेस्रो चाहिँ शैक्षिक संस्थाको गुणस्तर के छ भनेर आफैले आफैलाई हेर्ने एउटा आधार पनि हो। किन भन्दाखेरि हामीले कतिपय कन्टेक्समा रिजल्ट राम्रो गर्यौँ हामी राम्रो भन्छौँ, भौतिक पूर्वाधार राम्रो गर्यौँ हामी राम्रो भन्छौँ, होइन। रिजल्ट एउटा पाटो होला, भौतिक पूर्वाधार एउटा पाटो होला, विद्यार्थी एउटा पाटो होला। यसका 120वटा बेन्चमार्क्सहरू छन्, जुन बेन्चमार्कले त्यो संस्थाले गुणस्तर कायम गर्नका लागि के कस्ता काम गरेका छन् र ती अनुसार रिजल्ट आएको छ कि छैन, ती बेन्चमार्क अनुसार काम भएको छ कि छैन भनेर आफैले आफैलाई पनि हेर्न सक्छ। अनि त्यस अवस्थामा मात्रै आफ्नो संस्थाको गुणस्तर कुन हदसम्म कायम भएको छ भनेर प्रमाणित गर्नका लागि पनि यो आवश्यक छ। चौथो कारण आवश्यकता चाहिँ अहिले समाजमा विशेष गरी एकाडेमिक वर्ल्ड, हायर एजुकेसन हेर्ने एकाडेमिक अब एउटा सेक्टरमा गएर बस्ने हो भने त्यति बेला क्युए प्राप्त गरेको र नगरेको भनेर कुराकानी हुन्छन्। क्युए प्राप्त गरेकालाई सोसल रिकग्निसन अलि हाई छ, क्युए प्राप्त नगरेकालाई सोसल रिकग्निसन कम छ भन्ने अहिले पछिल्लो समयमा चलिआएको एउटा नेरेटिभ छ। त्यो नेरेटिभमा एडजस्ट हुनका लागि पनि अहिलेको अवस्थामा क्युए आवश्यक भएको देख्छु। अब यो आइसकेपछि के फाइदा हुन्छ प्रश्न त्यहाँनिर आउन सक्छन्। सबैभन्दा पहिला त्रिभुवन विश्वविद्यालय र अन्य विश्वविद्यालयबाट पनि कार्यक्रम लिएर सञ्चालन सञ्चालित जति पनि कलेजहरू छन् ती कलेजहरूले भोलिका दिनमा क्युए प्राप्त गरिसके पछाडि उसले थप प्रोग्राम माग्न सक्ने योग्यता हासिल गरेको म भन्छु।
चलाउनुहोस्।
नत्र त्यो क्युए प्राप्त नगरेको कलेजलाई अहिले कुनै पनि हालतमा थप कार्यक्रम दिने अवस्था त्रिभुवन विश्वविद्यालयको चाहिँ छैन। भोलि उच्च शिक्षा नीति लागू पूर्ण रूपमा भयो भने त्यति बेला क्युए सर्टिफाई भएको कलेज हुनुपर्छ भन्ने मापदण्ड राखिदियो भने त्यति बेला क्युए प्राप्त गरेको कलेजहरूले सहज रूपमा चाहिँ अब आफ्नो कार्यक्रम सञ्चालन गर्न सक्छ जस्तो लाग्छ। चौथो, क्युए प्राप्त गरिसके पछाडि क्युए प्राप्त गरेका शैक्षिक संस्थाहरूले आफ्नो समग्र संस्थाको गुणस्तरलाई अभिवृद्धि गर्न सक्छन्, जस्तै रिसर्चको सेक्टरमा होस्, कम्युनिटी इङ्गेजमेन्टको कन्टेक्समा होस्, पूर्वाधारको कन्टेक्समा होस्, पोलिसीको कन्टेक्समा होस्, यी सम्पूर्ण चिजमा राम्रोसँग काम गर्न सक्छन्। अर्को, टिममा बसेर काम गर्ने हो सबैभन्दा ठुलो कुरो। क्युए एउटा निरन्तर क्वालिटी मेन्टेनेन्सको लागि अगाडि बढ्ने एउटा प्रक्रिया हो, होइन? त्यो प्रक्रिया भनेको आजको भोलि हुँदैन, एक्लैले गरेर सम्भव हुँदैन। टिममा बसेर काम गर्नुपर्छ। टिममा बसेर काम गर्दाखेरि एउटा प्लान, एउटा स्ट्राटेजी, एउटा भिजन, एउटा मिसनका साथ गऱ्यो भने त्यो अचिभमेन्ट गेन गर्न सकिन्छ। त्यसको लागि पनि यो आवश्यक छ र यसले त्यस्तो फाइदा पुर्याउँछ। सोसल रिकग्निसनको कुरा मैले अघि भनिहालेँ। अहिले पछिल्लो समयमा त विश्व, देश र विदेशमै पनि भनौँ कतिपय नेसनली इन्टरनेसनल रिकगनाइज युनिभर्सिटिजहरूमा यदि हामीले हायर एजुकेसनको लागि जाने हो भने त्यति बेला एक्रिडिटेड कलेजबाट हो भन्ने एउटा प्रश्न चाहिँ सोधिन थालेका छन्। यदि एक्रिडिटेड कलेजबाट गएका विद्यार्थीहरू छन् भने हायर एजुकेसनमा स्कलरसिपको कन्टेक्समा, रिसर्च स्कलर्सको कन्टेक्समा हरेक ठाउँमा चाहिँ एउटा सहज वातावरण चाहिँ बन्छ। त्यस हिसाबले यो फाइदा छ।
भनेपछि समग्र रूपमा शैक्षिक गुणस्तरसँगै जोडिएर यो एउटा उपाधि या अवार्ड दिइयो भन्ने कुरा भयो। र यसमा अब अलिकति अब यो अवार्ड आइसके पछाडि या क्युए प्राप्त भइसके पछाडि वागीश्वरी कलेज एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा या त्यो रिकग्निसनमा जान सक्ने अवस्था रहन्छ भन्न सकिन्छ
क्युए सर्टिफिकेटले त्यही भन्छ, किन भन्दाखेरि क्युए सर्टिफिकेट दिनुको अर्थ गुणस्तरका न्यूनतम मापदण्ड पुरा गरी सञ्चालित संस्था हो भनेर उसले अवार्ड दिइसके पछाडि त्यो अवार्डकै आधारबाट हो भन्ने चाहिँ हामीलाई लाग्छ।
पुरा? भनेपछि हामीले अब सर्टिफिकेटमा क्युए प्राप्त वागीश्वरी कलेजबाट पास गरिसकेपछि एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म पुग्ने वातावरण चाहिँ बन्यो भन्दा फरक परेन।
खासै फरक पर्दैन भन्छु म चाहिँ।
अब भक्तपुरमा अब यो सामुदायिक कलेजमा वागीश्वरी जिल्लामै प्रथम भन्ने कुरा पनि भयो। अब यसमा अलिकति यो सँगसँगै जोड्दै गर्दाखेरि जस्तै क्युएको आवश्यकता र फाइदाको कुरा जोड्दै गर्दा हामीले त्यसमा काम गरेको आधारमा अहिले अब नेपालमै पनि थोरै मात्र छन् होला। के छ क्युए प्राप्त गर्न अहिले कति कलेजहरूले प्राप्त गरे र कति अगाडि बढ्ने क्षमताका छन् भन्ने जस्तो लाग्छ?
अहिले विश्वविद्यालय अनुदान आयोगको तथ्याङ्क अनुसार हेर्ने हो भने देशमा 1440 भनिन्छ। अब त्यहाँ रेकर्ड नभएका केही कलेजहरूलाई समेत काउन्ट गर्ने हो भने लगभग 1475को हाराहारीमा अहिले कलेजहरू देशमा सञ्चालित छन्। त्यसमध्ये झनै झनै 101-2वटाले मात्रै क्युए सर्टिफाई भएको चाहिँ अवस्था छ।
लगभग 100वटाको हाराहारी।
त्यस हिसाबले हेर्दाखेरि क्युएको रेसियो कम छ, तर अहिले पाइपलाइनमा बसेका धेरै कलेजहरू छन् जो चाहिँ क्युएको प्रोसेसमा गएका छन्, होइन? प्रक्रिया सजिलो छैन, अलिक झन्झटिलो छ, अलिक गाह्रो छ। किन भन्दाखेरि गुणस्तर कायम गर्ने भन्ने कुरा आजको भोलि नै हुँदैन, यो निरन्तर लागेर मात्रै यसलाई पुरा गर्न सकिन्छ। त्यसका अतिरिक्त विश्वविद्यालय अनुदान आयोगले यसका आफ्नै पनि क्राइटेरियाहरू विकास गर्दै गएका छन्, जुन क्राइटेरियालाई हामीले फुलफिल गर्नुपर्छ। फुलफिल गर्ने मात्रै होइन, हामीले क्लेम पनि गर्छौँ, हामीले क्वालिटी मेन्टेनेन्सको लागि यी कामहरू गऱ्यौँ, गरेको कामलाई हामीले क्लेम गरेको मात्रै हुँदैन, उहाँले आएर विभिन्न समयमा चरण चरणमा आएर उहाँहरूले त्यसको इभ्यालुएसन गर्नुहुन्छ, अब्जर्भेसन गर्नुहुन्छ, फिडब्याक दिनुहुन्छ।
निरीक्षण
त्यस अनुसार हामीले रिपोर्ट बनाउनुपर्छ। जस्तै एउटा इक्जाम्पल हामीले यसको चरणमा मैले थोरै कुरा राख्दाखेरि सबैभन्दा पहिला हामीलाई लाग्यो अब म पनि हाम्रो कलेजले पनि क्वालिटी मेन्टेन गरिरहेका छन्, हामी जान सक्छौँ भन्यो भने पहिलो चरणमा त हामी एलओआई, लेटर अफ इन्टेन्ट भन्छौँ, त्यो लिनुपर्ने हुन्छ।
प्लिज।
त्यो लिइसके पछाडि अब हामीलाई एसएसआर बनाउनु पर्ने हुन्छ। एसएसआर भनेको सेल्फ स्टडी रिपोर्ट अथवा सो अध्ययन प्रतिवेदन भन्छौँ। त्यसमा दुईवटा सेक्सन छ, 8वटा क्राइटेरियाहरू छन्, 120वटा बेन्चमार्क छन्। पहिलो सेक्सनमा हाम्रो इन्स्टिट्युसनल प्रोफाइल भन्ने हुन्छ, त्यसमा संस्थाको समग्र इन्फर्मेसन त्यसमा हामी राखेका हुन्छौँ। दोस्रो सेक्सन चाहिँ विशेष गरी 8वटा क्राइटेरियामा केन्द्रित भएको छ, जसमा 120वटा बेन्चमार्क छ। 8वटा क्राइटेरियाले त्यो संस्थाको क्वालिटी के हो, कुन अवस्थामा छन्, त्यो संस्थाले आफ्नो क्वालिटी अपग्रेड गर्ने हो भने कुन कुन सेक्टरमा काम गर्दाखेरि हुन्छ भनेर त्यहाँ तोकिदिएको छ। उदाहरणको लागि मैले केही कुराहरू राखेँ। पहिलो क्राइटेरिया पोलिसी र प्रोसिजरमा छ। संस्था सञ्चालनका लागि त्यो संस्थाले कस्ता प्रकारका पोलिसिजहरू बनाएका छन्, कस्तो प्रकारका गाइडलाइन्सहरू बनाएका छन्, रेगुलेसन्स कस्तो छ, प्लानिङ कस्तो छ, स्ट्राटेजी कस्तो छ, भिजन कस्तो छ, मिसन कस्तो छ, गोल के गरेका छन्, इन्डिकेटर छ, उसको फ्युचर प्लान के के छन् भन्ने कुरा पूर्ण रूपमा त्यसमा डिफाइन गर्नुपर्छ, त्यसमा उल्लेख भएको हुनुपर्छ। हामीहरूमध्ये कतिपयले काम गरिराखेकै हुन्छौँ, देशका सम्पूर्ण शैक्षिक संस्थाले आफ्नै तवरले काम गरिराखेका छन्, तर कतिपय ठाउँमा यी चिजहरूको अभावको कारणले गर्दाखेरि गरिरहेको कामले निरन्तरता नपाउन सक्छ। त्यसो भएको हुनाले पोलिसी र प्रोसिजरको विषयमा पनि क्राइटेरिया 1मा प्रपरली डिफाइन गरिदिएका छन्। त्यसका पनि धेरैवटा इन्डिकेटर्सहरू छन्, एक एक इन्डिकेटर्समा बसेर हामीले काम गर्नुपर्ने हुन्छ। दोस्रो क्राइटेरियामा करिकुलर एस्पेक्ट छ। विश्वविद्यालयले हामीलाई करिकुलम त दिएको छ, त्यो करिकुलम अनुसार हामीले अध्ययन अध्यापन त गराइराखेका छौँ, तर त्यो करिकुलम अहिलेको कन्टेक्समा कति युजफुल छ, कति युजफुल छैन, होइन, त्यसमा मोडिफिकेसन आवश्यक छ कि छैन, मोडिफिकेसन आवश्यक छ भने कति हदसम्म, त्यो करिकुलम डेभलपमेन्टमा संस्थाको भूमिका के, कस्तो कन्ट्रिब्युसन रहेका छन्, त्यो करिकुलम बाहेक संस्थाले अरू के के कोर्सेसहरू दिइरहेका छन्, होइन, त्यो पाटो छ। टिचिङ लर्निङ इभ्यालुएसनका क्राइटेरिया छन्, रिसर्च कन्सल्टेन्सी एक्सटेन्सन्सका क्राइटेरिया छन्, इन्फ्रास्ट्रक्चरल लर्निङ रिसोर्सेसका क्राइटेरियाहरू छन्, स्टुडेन्ट सपोर्ट र गाइडेन्स भन्ने छ, विद्यार्थी केन्द्रित पनि छन्, होइन। त्यसै गरिकन संस्थाको इन्फर्मेसन सिस्टम कस्तो छ, अहिलेको कन्टेक्समा डिजिटाइजेसनको पिरियड हो, संस्था त्यतातर्फ गएको छ कि छैन। त्यसै गरिकन संस्थाले अकाउन्टेबिलिटी मेन्टेन गरेको छ कि छैन, त्यो अर्को पाटो। संस्थाले गर्ने हरेक गतिविधि आफ्ना स्टेक होल्डरहरूलाई दिन्छ कि दिँदैन भनेर चेक गर्ने पनि एउटा क्राइटेरिया छ, त्यसलाई पब्लिक इन्फर्मेसन भनेर हामीले चाहिँ दिन्छौँ। यसरी यी 8वटा क्राइटेरिया अन्तर्गत बसेर 120वटा बेन्चमार्कलाई यदि पुरा गर्ने हो भने मलाई लाग्छ क्वालिटी प्रायः सबै कलेजले पाउन सक्छन् र अहिले त्यसकै लागि धेरै कलेजहरू तयारी पनि छन्।
भनिसके पछाडि वागीश्वरी कलेजको यो विभिन्न क्राइटेरिया सँगसँगैको लामो अभ्यासबाट यो प्राप्त भएको भन्ने कुरामा हामी निसन्देह कुराकानी गरिरहेका छौँ। र अब यो क्युए प्राप्त गर्न लगभग कलेजलाई एक दशक नै लाग्यो भन्ने पनि हामीले सुन्न पायौँ। अब यति लामो समय सबैलाई लाग्ने हो कि यो अब हामी जस्तो कलेज त वागीश्वरी कलेज अब लामो समयदेखि एउटा बेस आधार भएको कलेज पनि हो, त्यो हिसाबले पनि हामीलाई सहज भएको हो कि कस्तो अभ्यास देखिन्छ र कस्तो छ इतिहास?
मैले यसमा थोरै अनुभव सेयर गर्न चाहेँ।
प्लिज।
मलाई डेट ठ्याक्कै याद छैन, 2072-73 सालतिर होला। त्यति बेला हामीले वागीश्वरी कलेजलाई रिप्रेजेन्ट गर्दै त्रिभुवन विश्वविद्यालयमा हामीले थप कार्यक्रम माग्नलाई हामी गएका थियौँ। थप कार्यक्रम माग्न जाँदाखेरि त्यति बेलाका डिन सरले तपाईँले क्युए प्राप्त गर्नुभएको छ, क्युए प्राप्त नगरिकन तपाईँले थप कार्यक्रम पाउनुहुन्न, क्युए प्राप्त गर्नुहोस्, त्यसपछि हामी कार्यक्रम दिन्छु भन्नुभयो। त्यति बेलासम्म चाहिँ हामीलाई क्युएको राम्रो आइडिया थिएन। क्युए भन्नुभयो के होला भनेर हामी बाहिर आयौँ। त्यस पछाडि अलिकति डकुमेन्टहरू कलेक्सन गरेर हामीले स्टडी गर्न थाल्यौँ। त्यस पछाडि त एलओआई लिनु पर्दो रहेछ भन्ने भयो। हामीले लेटर अफ इन्टेन्ट युजीसीमा बुझायौँ। बुझाइसके पछाडि सजिलै प्राप्त हुन्छ भनेर सानो एउटा रिपोर्ट बनाएर हामीले बुझाइसके पछाडि साथीहरूले होइन त्यसरी क्युए प्राप्त हुँदैन, क्युएका त यी यी क्राइटेरिया छन्, यो यो गर्नुपर्छ भनेर उहाँहरूले भन्नुभयो। तर हामीसँग त्यसको आइडिया क्लियर थिएन। तसर्थ हामीले हाम्रो आइडिया डेभलपमेन्टको लागि उहाँहरूकै सुझावमा कैलालीसम्म पुगेर क्युए प्राप्त गरेका, विभिन्न चरणमा क्युए प्राप्त गरेका उच्च शैक्षिक संस्थाहरूको हामीले अवलोकन भ्रमण गऱ्यौँ। त्यसमा कैलाली बहुमुखी क्याम्पस, लुम्बिनी वाणिज्य क्याम्पस, मध्यबिन्दु, त्यस्तै गरिकन हामीले बालकुमारी अनि महाकवि देवकोटा, जनप्रिय लगायत अरू थुप्रै साथीहरूसँग बारम्बार हामीले छलफल गऱ्यौँ। छलफल गर्दै क्युएको विषयमा हामीले 2015मा लेटर अफ इन्टेन्ट लिएका हौँ, तर क्युए के हो भन्ने कुरा क्लियर नभएको कारणले गर्दाखेरि हामीले त्यसको डकुमेन्ट पूर्ण रूपमा तयार गर्न सकिरहेको थिएनौँ। अध्ययनकै क्रममा थियौँ। विभिन्न ठाउँमा गएर अध्ययन अनुसन्धान गर्दै विज्ञहरूको छलफल, स्टेक होल्डरहरूसँगको छलफल गर्दै गर्दाखेरि हामीलाई अलिकति टाइम लागेको। त्यस पछाडि हामीले भौतिक पूर्वाधारहरू निर्माण गर्नुपर्ने थियो, त्यसले गर्दाखेरि पनि केही समय हामीलाई ढिलो भयो। 2019मा गएर कोरोना आयो, कोरोनाले गर्दाखेरि पनि ढिलो भयो र सँगसँगै क्वालिटी मेन्टेनेन्स भनेको आजको भोलि नै हुँदैन, टाइम लाग्छ, त्यो भएको हुनाले ढिलो भएको। र यो मलाई लाग्छ देशमा जति पनि क्युए प्राप्त गरेका शैक्षिक संस्थाहरू छन् ती सबै शैक्षिक संस्थाहरूले 3-4 वर्ष या 5 वर्ष 6 वर्ष लगाएकै छन्। किन भन्दाखेरि यी क्वालिटी मेन्टेनेन्सको कन्टेक्समा गर्नुपर्ने कार्यहरू निरन्तर बढ्दै गर्दै जाँदाखेरि चाहिँ त्यो समिष्ट ढिलो हुने हो।
भनेपछि अब यो बिचमा तपाईँले भन्नुभयो जस्तो एक दुईवटा व्यवधानहरू पनि आयो, कोरोनाकै कारणले पनि एक किसिमको समस्या त्यसले केही समय पनि ढिलो गरेको अवस्था पनि भयो। अब यो बिचमा 8-9 वर्षको बिचमा गरेका गतिविधिलाई समग्रमा यो क्युए प्राप्त गर्नको लागि हामीले वागीश्वरी कलेज र कलेजसँग सम्बद्ध समुदाय अझ भनौँ अरू अन्य व्यक्तित्वहरूबाट भएका अभ्यासको बारेमा छोटोमा जानकारी गराइदिनुहोस् न।
हस्, धन्यवाद। सबैभन्दा पहिला त हामीले क्युएको प्रोसेसमा गइसके पछाडि क्युए के हो भनेर बुझ्नका लागि हामीले विभिन्न क्युएसँग विज्ञता हासिल गरेका व्यक्तिहरूसँग हामीले छलफल गऱ्यौँ। उहाँहरूको सुझावहरूलाई हामीले मनन गर्दै विभिन्न कार्यहरू गऱ्यौँ। जस्तै हामी 8वटा बेन्चमार्क अघि मैले जुन भने, सरी क्राइटेरिया भने 120वटा बेन्चमार्क, त्यसै अन्तर्गत बसेर हामीले चाहिँ काम गऱ्यौँ। हामीले हाम्रो कलेजमा निर्माण भएका विभिन्न पोलिसी र प्रोसिजरहरूको बारेमा हामीले अध्ययन गऱ्यौँ र क्वालिटी मेन्टेनेन्सको लागि आवश्यक के के पर्दो रहेछ भनेर हामी त्यसलाई लिस्टिङ गऱ्यौँ। सोही अनुरूप हामीले सानसानो टिमहरू फर्मेसन गऱ्यौँ। जस्तै क्युएको लागि कलेजभित्र पनि एउटा इन्टरनल क्वालिटी एस्युरेन्स सेल हुनुपर्छ। हाम्रो व्यवस्थापन समितिले त्यो सेल निर्माणमा भूमिका निर्वाह गरिदिनु भयो। समय समयमा हामीलाई गाइडलाइन दिनुभयो, व्यवस्थापन समितिले घचघच्याउनु भयो, यो प्राप्त गर्नुपर्छ, यो प्राप्त गरिसकेपछि क्वालिटी इन्हान्स हुन्छ भन्नुभयो। सोही अनुसार हाम्रो टिमले सेल्फ एसेसमेन्ट टिम भनेर पनि एउटा बनायौँ। त्यो टिमले आइक्युएसी टिम भन्छौँ हाम्रो, अर्को इन्टरनल क्वालिटी एसुरेन्स टिम, यी दुईवटा टिम मिलेर कलेजसँग सम्बन्धित विभिन्न पोलिसी र प्रोसिजर्सहरू बनायौँ। जे जति आवश्यक पर्छ, जस्तै पञ्चवर्षीय हामी योजना होइन, मास्टर प्लान, अब एचआर डेभलपमेन्ट प्लान, त्यसै गरी एचआर पोलिसिजहरू, शैक्षिक प्रशासन सम्बन्धी विनियमहरू, कलेजमा गरिने विभिन्न कार्यक्रमहरू, जस्तै उदाहरणको लागि हामीले अतिरिक्त क्रियाकलाप गर्छौँ भने पनि कुनै अतिरिक्त क्रियाकलाप कुन आधारमा कहिले कसरी कुन बेसिसबाट गर्ने, किन गर्ने भन्ने कुरालाई निर्देशित गर्ने गरिकन हामीले कार्यक्रम कार्यविधिहरू बनायौँ पहिलो चरणमा। दोस्रो करिकुलर एस्पेक्ट्स हामीले अध्ययन गऱ्यौँ विश्वविद्यालयको। त्यो करिकुलम एस्पेक्ट्सहरू अध्ययन गरिसके पछाडि त्यसका पोजिटिभ साइड र विश्वविद्यालयले लिएको एउटा भिजन र गोललाई एड्रेस हुने गरिकन हामीले एडिसनल प्रोग्रामहरू हामीले डेभलप गऱ्यौँ। उदाहरणको लागि हामीले non credit skill based non credit कोर्सेसहरू हामीले डेभलप गऱ्यौँ, जुन कोर्सेस करिकुलमभन्दा बाहिर बसेको होइन, त्यो कोर्सेसहरू हामीले डेभलप गरेर त्यसका क्लासेसहरू हामीले सञ्चालन गऱ्यौँ। इभ्यालुएसन प्रोसेस विश्वविद्यालयले सञ्चालन गरिरहेको कार्यक्रमभन्दा बाहिर बसेर इभ्यालुएसनको प्रोसेस, जस्तै कम्युनिटीसँग हाम्रो बढी अट्याचमेन्ट होस् भन्ने सोचेर हामीले पछिल्लो समयमा कम्युनिटी डेभलपमेन्ट प्रोजेक्टहरू हामीले बनाएका छौँ, जसमा हाम्रा विद्यार्थीहरू कम्युनिटीमा गएर कम्युनिटीका मेम्बरहरूसँग बसेर नै प्रोग्रामहरू इम्प्लिमेन्ट गर्छन् होइन। पढेका विद्यार्थीहरूलाई करियर डेभलपमेन्टमा रोल प्ले गर्न सकोस् भनेर हामीले अन्टरप्रेनरसिप डेभलपमेन्ट प्रोग्रामहरू हामीले सञ्चालन गऱ्यौँ। अलिकति न्युनेस केही चिज ल्याउने प्रयास गरेका हौँ। रिसर्चको कन्टेक्सबाट हेर्नुहुन्छ भने हामीले विगत 8-10 वर्षदेखि निरन्तर रूपबाट कम्तीमा वर्षको दुईवटा हामीले टिचिङ र नन टिचिङ स्टाफको लागि हामीले फ्याकल्टी डेभलपमेन्ट प्रोग्रामहरू हामीले चलाउँदै आएका छौँ। विद्यार्थीहरूको लागि आवश्यक पर्ने विभिन्न प्रकारका वर्कसप हामीले चलाउँछौँ। विद्यार्थीहरूलाई विभिन्न प्रकारका रिसर्च एक्टिभिटिजमा हाम्रो इन्भल्भ गर्छौँ। जर्नल हाम्रो प्रकाशन रेगुलर रूपमा भइरहेका छन्, बागेश्वरी सोभेनियर होइन, यी चिजहरू रेगुलर रूपमा प्रकाशन भइरहेका छन्। अर्को हाम्रो इन्फ्रास्ट्रक्चर पनि इम्पोर्टेन्ट पाटो मानिन्छ। हामीले बागेश्वरी कलेजले आफ्नै एउटा कलेज भवन, सुविधा सम्पन्न कलेज भवन हामीले निर्माण गऱ्यौँ। निर्माण गर्नको लागि केही समय लाग्यो, त्यस हिसाबले नै क्युए प्राप्त गर्नलाई हामीलाई केही ढिलाइ भएको हो। किन त्यसमा हामीले हाम्रा विद्यार्थीहरूलाई यदि सेटिस्फाई गर्ने हो भने विद्यार्थीहरू सेटिस्फाई भइसके पछाडि डेफिनेटली उनीहरूले रिजल्टमा हामीलाई हेल्प गर्छ र उनीहरूले नै बाहिर गएर क्वालिटीको विषयमा बोलिदिने हो। तसर्थ उनीहरूलाई सेटिस्फाई हुने गरिकन हामीले आफ्ना इन्फ्रास्ट्रक्चरलाई पनि अलिकति इम्प्रुभ गऱ्यौँ, कन्स्ट्रक्सन गऱ्यौँ। त्यसै गरिकन स्टुडेन्ट्सलाई सपोर्ट हुने गरिकन विभिन्न प्रकारका गाइडेन्सहरू, स्कलरसिपको प्रोग्राम भनौँ, हाम्रो काउन्सिलिङ भनौँ, प्लेसमेन्ट भनौँ, अरू विभिन्न ओरिएन्टेसन प्रोग्रामहरू चाहिँ हामीले सञ्चालन गऱ्यौँ। अर्को यहाँबाट पास आउट भएका जति पनि ग्रेजुएट्सहरू छन्, हामीले 2064 सालमा कलेज सञ्चालन गरिसके पछाडि अहिलेसम्म पास आउट भएका सम्पूर्ण ग्रेजुएटहरूलाई हामीले ट्रेसिङ गर्छौँ। ट्रेसिङ गरिसके पछाडि त्यसको हामीले सानसाना तिनीहरूलाई समेटेर हामीले आलुमनाई बनाउँछौँ। तर ती आलुमनाईहरूसँग पनि हामीले विभिन्न समयमा हामी डिस्कसन गर्छौँ। उहाँहरूले जुन स्पेस प्राप्त गर्नुभएको छ त्यो स्पेसमा हाम्रा विद्यार्थीहरूलाई कसरी हामीले इन्भल्भ गराउन सक्छौँ, उहाँहरूको अनुभव हामीसँग सेयर गर्न लगाउँछौँ, होइन? ती कामहरू हामीले गर्दै गयौँ। त्यस पछाडि हाम्रो अर्को इन्फर्मेसन कन्टेक्स्ट हो। इन्फर्मेसनमा चाहिँ EMIS important एउटा पाटो मानिन्छ। हामीले अब हामीसँग जति पनि प्रशासनसँग सम्बन्धित, कलेजसँग सम्बन्धित इन्फर्मेसन हाम्रो इन्टिग्रेटेड फर्ममा हाम्रो चल्छ र त्यसको लागि हामीले आवश्यक वेब पेज डिजाइन गर्ने, त्यसै गरिकन EMISलाई अझ बढी हाम्रो निड अनुसार डेभलप गर्ने काम पनि हामीले गऱ्यौँ। र अन्तिममा हामीले रेगुलर रूपमा वागीश्वरी पत्रिका हामी प्रकाशन गर्छौँ, जस मार्फत चाहिँ हामीले हाम्रो कलेजभित्र गरेका गतिविधि चाहिँ सम्बन्धित सरकारवालाहरूकोमा चाहिँ पुर्याउने काम चाहिँ गर्दै आयौँ। र यसका अतिरिक्त हामीले हाम्रा टोल छिमेकमा रहेका जति पनि कम्युनिटी पिपुलहरू छन् उहाँहरूसँग हामीले विभिन्न चरणमा छलफल गऱ्यौँ। अरू शैक्षिक संस्थाहरू, गैर शैक्षिक संस्थाहरू लगायत विभिन्न पक्षहरूसँग विभिन्न चरणमा हामीले छलफल चाहिँ गर्दै गयौँ। त्यसैको परिणाम हामीले क्युए त प्राप्त गऱ्यौँ, तर केही ढिलो चाहिँ भएको छ।
ओके, अब तपाईँले भन्नुभयो जस्तो यसमा क्युए प्राप्त गर्न वागीश्वरी कलेजभित्र मात्र होइन, बाहिरको एक किसिमको बाह्य परिस्थिति पनि समुदाय पनि तयार भएकै अवस्था थियो। भनेपछि अब यो क्युए प्राप्त भइसके पछाडि हाम्रो सहजता या आम रूपमा स्थानीय जनतालाई हुने फाइदा चाहिँ के देख्नुभएको छ, के हुन्छ यसमा?
सबैभन्दा पहिला त क्युए प्राप्त गरेको कलेज जुन समुदायमा छन्, जुन ठाउँमा छन्, त्यो समुदायको अथवा त्यो कम्युनिटीको रिकग्निसन र रेपुटेसन डेफिनेटली ग्रोथ हुन्छ। किन भन्दाखेरि क्युए एक्रिडिटेड संस्था भएको ठाउँको हो भन्ने एउटा अर्थ लिन्छन्, धेरै ठाउँमा यो सुनिन्छ पनि, होइन? दोस्रो, एक्रिडिटेड संस्थामा अध्यापन गराउँदाखेरि उहाँहरूको सन्तानको एकाडेमिक भ्यालु बढ्छ, त्यस हिसाबले पनि कम्युनिटीलाई यसले फाइदा गर्छ। अर्को, कम्युनिटी डेभलपमेन्ट, कम्युनिटी इङ्गेजमेन्ट अथवा डेभलपमेन्ट प्रोग्राम भनेर हरेक शैक्षिक संस्थाले चलाउनु पर्छ, चलाउँछन् पनि। अनि त्यो कन्टेक्समा कलेज र कम्युनिटीको बिचमा यदि कोलाबोरेट हुने हो भने कम्युनिटीसँग रिलेटेड कतिपय इस्युजहरूलाई शैक्षिक संस्थाले एड्रेस गर्न सक्छन् र शैक्षिक संस्थाको प्रगतिमा पनि कम्युनिटीले अनरसिप लिन सक्छन्। त्यो हुने बित्तिकै कम्युनिटी र शैक्षिक संस्थाको बिचमा एउटा गहिरो सम्बन्ध हुन्छ, जसले गर्दा संस्था र कम्युनिटी दुवैलाई फाइदा हुने पुग्छन्। त्यसका अतिरिक्त पनि अब कम्युनिटीको लागि आवश्यक पर्ने विभिन्न प्रकारका नयाँ पोलिसिजहरू भनौँ, सर्भिसेसहरू भनौँ, टेक्नोलोजिजहरू भनौँ, रिसर्च भनौँ, प्रब्लमहरू भनौँ, होइन, त्यहाँ भएको लोकल अन्टरप्रेनर्सहरू भनौँ, त्यहाँका इन्भाइरोमेन्ट सस्टेनेबिलिटीका कुराहरू भनौँ, ती सबै चिजलाई शैक्षिक संस्थाले चाहिँ अब मिलेर काम गर्न सक्छन्। यो अर्को मैले चाहिँ फाइदाहरू बताएँ। अनि त्यही कम्युनिटीमा भएको यदि त्यो कलेजबाट, एक्रिडिटेड कलेजबाट कुनै विद्यार्थीहरू पास आउट भएका छन् भने, मैले अघि पनि त्यो दोहोऱ्याइसकेको छु, कतिपय नेसनल अथवा इन्टरनेसनल रिकगनाइज युनिभर्सिटिजहरूमा हायर एजुकेसनका लागि स्कलरसिपको कन्टेक्समा होस्, जब मार्केटमा जबको लागि होस्, अपर्च्युनिटी चाहिँ बढिदिन्छ भन्ने लाग्छ मलाई चाहिँ।
ओके, भनेपछि समग्र रूपमा क्युए प्राप्त भइसके पछाडि त्यहाँको एउटा प्रमाणपत्रले र त्यो कलेजसँग जोडिएका धेरै पाटोहरू सकारात्मक रूपमा अगाडि बढ्ने भए भन्ने नै देखियो। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ र आजको बसाइमा हामी भक्तपुर नगरपालिका वडा नम्बर 9 कौलनाक स्थित वागीश्वरी कलेजले हालै मात्र प्राप्त गरेको क्युए को एउटा अवार्डसँग जोडेर हामी विभिन्न कुराकानी गरिरहेका छौँ र यो शैक्षिक क्षेत्रमा गुणस्तर सुनिश्चितता र प्रत्यायन को क्युए यो प्राप्त भइसके पछाडि समग्र रूपमा वागीश्वरी कलेज र वागीश्वरी कलेज वरपर शैक्षिक क्षेत्रमा कस्तो किसिमको प्रभाव पर्छ र त्यसका लागि वागीश्वरी कलेजले गरेका विभिन्न गतिविधिका विषयमा आज हामीले कुराकानी गऱ्यौँ। लगभग कुराकानीको मैले अन्तमा आउन चाहेँ र अब अन्तमा अब अहिले मैले सुरुमै पनि भने अहिले सयौँ कलेजहरू क्याम्पसहरू यो क्युए प्राप्त गर्ने होडमै छन्, तपाईँले पनि जोडिसक्नु भएको छ। अब प्राप्त गर्ला भन्ने आशा नै गरौँ। अब यसमा शिक्षा क्षेत्रमा आम रूपमा अब क्युए प्राप्त भइसके पछाडि अब हाम्रो प्रभाव या यो क्युए प्राप्त कलेज या क्याम्पसको प्रभाव चाहिँ कस्तो रहन्छ होला?
क्युए प्राप्त कलेजको प्रभाव भन्नुभन्दा पनि क्युए प्राप्त गरिसके पछाडि हामीलाई जिम्मेवारी बढेको भन्ने हामीलाई लाग्छ। किन भन्दाखेरि क्युए भन्ने बित्तिकै गुणस्तर सुनिश्चितता भएको कलेज भनेर हेर्ने भयो। त्यो भइसके पछाडि यो कलेजले डेफिनेटली गुणस्तर कायम गर्न गरेको छ भन्ने एउटा आफैमा प्रमाणित हुन्छ। तसर्थ हामीले अहिले जे काम गरिराखेका छौँ त्यो काममा रतिभर पनि कम गर्नु हुँदैन है भन्ने निरन्तरता दिनुपर्छ भन्ने एउटा दबाब हामीलाई छ।
निरन्तरता दिनुपर्ने हो।
यदि त्यो निरन्तरता दिँदै अहिले जे छन् त्यसलाई मात्रै कायम गऱ्यौँ या त्योभन्दा अझ बेटर हामीले गऱ्यौँ भने त्यसले समग्र शैक्षिक संस्थाको क्वालिटीलाई अपग्रेड गर्नलाई डेफिनेटली हेल्प गर्छ। अब क्युए कम्प्लिट भइसके पछाडि अब हाम्रो पाटो भनेको क्युई भन्ने पाटो छ, क्वालिटी इन्हान्समेन्ट भनिन्छ। अब त्यसमा जानु छ, त्यसका पनि धेरैवटा क्राइटेरियाहरू छन्। अहिले त हामीले जुन लेभलमा बसेर क्वालिटी अस्योर भयौँ, हामी एक्रिडिटेड भयौँ, यति भएको हुनाले तपाईँले पाउनुभयो भने हामीलाई जुन अवार्ड गर्नुभएको छ त्यतिले मात्र तपाईँको पुग्दैन है, त्योभन्दा पनि अगाडि बढ्नुहोस्, अब तपाईँ क्युई गर्नुहोस् भन्नुभएको छ। क्वालिटी इन्हान्समेन्टको कन्टेक्समा यो यो पाटोहरू छन्, अब यसमा काम गर्नुहोस् भनेर हामीले जिम्मेवारी थपिदिनु भएको छ। त्यसो भएको हुनाले अवार्ड गर्ने संस्था पनि, हाम्रो समग्र कलेज परिवार पनि, हाम्रो व्यवस्थापन पनि, अरू स्टेक होल्डरले पनि अब यसले यो गर्छ है भन्ने एक्सपेक्टेसन गरेको हुनाले हाम्रो जिम्मेवारी चाहिँ बढेको जस्तो लाग्छ र त्यो बढेको जिम्मेवारीलाई हामीले समग्र समाजमा सकारात्मक प्रभाव पार्ने दृष्टिकोणबाट चाहिँ काम गर्ने छौँ भन्ने चाहिँ मैले प्रतिबद्धता जनाउँछु।
ओके, हुन्छ त। अब अन्त्यमा एउटा सानो, अब अहिले पछिल्लो समयमा यो केही दिन मात्रै भयो यो वागीश्वरी कलेजले क्युए प्राप्त गरेको सर्टिफिकेट पनि प्राप्त भइसकेको अवस्था र सामाजिक सञ्जालमा यसको फोटोहरू बधाईहरू पनि पाइरहनु भएकै छ। यो सँगसँगै हामीले पनि बधाई, विशेष हार्दिक बधाई ज्ञापन गर्दछौँ। र यसमा अन्त्यमा यो भइसकेपछि अब अर्को 5 वर्षमा फेरि यसको पुनः यो नवीकरण भनौँ न, नवीकरण जस्तै गर्नुपर्ने पनि भनिएको छ। अहिले अब निरन्तरता दिएर अगाडि बढ्ने हो कि अनि युजिसीबाट फेरि बिचमा अनुगमन हुने, कस्तो हुन्छ प्रक्रिया?
यो चाहिँ 5 वर्षको लागि दिएको एउटा अवार्ड हो। 5 वर्ष पछाडि हामीले रिएक्रिडिटेड हुनुपर्छ र एकपल्ट एक्रिडिटेड भइसके पछाडि हाम्रो काम सकिँदैन। क्वालिटी इन्हान्समेन्टको मैले अघि कुरा गरेँ, यो निरन्तर अघि बढ्ने प्रक्रिया हो र 5 वर्षमा हामीले अहिले जति बेन्चमार्कमा बसेर हामीले काम गरेका छौँ त्यसलाई इम्प्रुभ गरेनौँ भने हाम्रो रिएक्रिडिटेसनको पोसिबिलिटिज हुँदैन। रिएक्रिडिटेड हुनुपर्छ र अहिले अस्ति हामीले एक्रिडिटेड हुने कन्टेक्समै आयोगका अध्यक्षज्यूले भन्नुभएको छ, तेस्रो पल्टसम्म कुनै पनि संस्था यदि एक्रिडिटेड भयो भने त्यति बेला त्यो संस्थाले डिग्री अवार्ड गर्न पाउँछ। डिग्री अवार्ड गर्ने भन्नुको अर्थ आफैले कोर्सेसहरू डिजाइन गर्ने, आफैले इक्जाम लिने, बजारको आवश्यकता अनुसारको प्रोग्रामहरू डिजाइन गर्ने, होइन, इक्जाम लिने र अध्यापन गर्नेदेखि सबै चिज सर्टिफिकेट समेत त्यो संस्थाले दिन पाउँछ भन्ने कुरा चाहिँ गर्नुभएको छ। अब अहिले नेपालको कन्टेक्सबाट हेर्ने हो भने केही संस्थाहरू त्यो चरण पार गरेका छन्।
छन्।
त्यो भएको हुनाले अब जो जो संस्थाले क्युए को चरण पार गरेका छन् पक्कै पनि ती संस्थाहरूले त्यो ड्रिम चाहिँ राख्नै पर्छ। किन त्यो ड्रिम राख्नुको अर्थ त्यो संस्थाको क्वालिटी डेफिनेटली अपग्रेड गर्ने तर्फ नै हो। यदि संस्थाको क्वालिटी अपग्रेड गयो भने समग्र शैक्षिक जगत र समग्र समुदाय, समग्र देशले नै त्यसबाट बेनिफिट पाउने हो।
चाहिँ यो पनि एउटा सकारात्मक पाटो, तर तपाईँले 3 चोटि भनेपछि लगभग 15 वर्षको हाराहारी त हामीसँग अझै पनि त्यसमा लाग्ने नै भयो। पक्कै पनि आशा गरौँ भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउने विभिन्न अभ्यासहरूमध्ये यो हालै मात्र वागीश्वरी कलेजले प्राप्त गरेको क्युए यो अवार्डले पनि हामीलाई अझ अगाडि बढ्न हौस्याएको छ भन्ने हामीले आशा गरेका छौँ। र आजको कार्यक्रममा आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई यो विशेष समय दिनुभयो र कार्यक्रममा वागीश्वरी कलेजले प्राप्त गरेको क्युएको सन्दर्भ र लामो समयको यात्राको विषयमा आफ्नो अनुभव सुनाइदिनु भयो। अन्त्यमा कार्यक्रम सुनिरहने सम्पूर्ण श्रोतामा के भन्न चाहनुहुन्छ छोटो?
अन्तमा वागीश्वरी कलेजलाई यो अवस्थासम्म पुर्याउन सहयोग गर्नुहुने सम्पूर्ण सरकारवाला महानुभावहरू, हाम्रो कलेज व्यवस्थापन समिति, हाम्रो क्युए स्याट टिम भनौँ, आइक्युएसी टिम, समग्र शिक्षक साथीहरू, कर्मचारी साथीहरू, अभिभावक, विद्यार्थी लगायत सम्पूर्ण, मैले नाम छुटाएँ भने म क्षमा प्रार्थी छु, सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट, कलेजको तर्फबाट एकपल्ट धन्यवाद दिन चाहन्छु। साथसाथै ख्वप परिवार र तपाईँलाई पनि मेरो र कलेजको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या हेंग्वजू। भक्तपुर नगरपालिकाले युवाहरूमा स्वरोजगारीको अवसर सृजना गर्ने उद्देश्यले विभिन्न विधाहरूमा तालिमहरू सञ्चालन गर्दै आइरहेको छ। स्थानीय तहमा बेरोजगारीको समस्या समाधान गर्न सिपमूलक तालिमको आवश्यकता रहेको कुरालाई ध्यानमा राखी भक्तपुर नगरपालिकाले समयानुकूल विभिन्न विषयमा तालिमहरूको आयोजना गर्दै आएको छ। जस अन्तर्गत हाल भक्तपुर नगरपालिकाको आयोजनामा एड्भान्स सिलाई तालिम सञ्चालन भइरहेको छ। एड्भान्स सिलाई तालिमले सहभागीहरूलाई आधुनिक सिलाई प्रविधि, डिजाइनिङ र उद्यमशीलता सम्बन्धी ज्ञान प्रदान गरी उनीहरूलाई सक्षम व्यवसायी बन्न प्रेरित गर्दछ। यसले परम्परागत सिपलाई सुधार गर्दै व्यावसायिक अवसरहरूमा रूपान्तरण गर्न सहयोग गर्दछ। यसै सन्दर्भमा एड्भान्स सिलाई तालिम सम्बन्धी विभिन्न जानकारी समेटेर सहकर्मी श्रीराम कासिछ्वाले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
भक्तपुर नगरपालिकाले महिलालाई रोजगारीका लागि दिने सिपमूलक तालिमहरूमध्ये एड्भान्स सिलाइ तालिम पनि एक हो। कम समयको तालिम र तालिमपछि रोजगारी सिर्जना हुने भएकोले सिलाइ तालिममा महिलाहरूको सहभागिता र यसमा आकर्षण बढ्दै गइरहेको छ। यसै क्रममा भक्तपुर नगरपालिकाले 4 महिने एड्भान्स सिलाइ तालिम दिँदै आइरहेको छ। एड्भान्स सिलाइ तालिम दिँदै आइरहनुभएका प्रशिक्षक कमला शाक्यले एड्भान्स सिलाइ तालिममा मेसिनबाट डिजाइनिङका कामहरू सिकाइने समेत बताउनु भएको छ।
यो एड्भान्स तालिम भनेको चाहिँ कस्तो भने हामीले बेसिक 6 महिना सिकिसकेपछि यो लिने तालिम चाहिँ एड्भान्स हो। यो अब बेसिकबाट चाहिँ हामीले बेसिक भनेको चाहिँ सियो धागोदेखि हामीले सुरु गर्ने हो, तर यसमा एड्भान्समा चाहिँ हामीले सियो धागो होइन, हामीले मिसिनबाटै डिजाइन बनाउनेहरू त्यो चाहिँ सुरु हुन्छ त्यो यसमा। अब एड्भान्समा चाहिँ हामीले अब सानो कपडालाई चाहिँ कसरी ठुलो लुगा बनाउने र टुक्रा टुक्रा जोडेर चाहिँ डिजाइनहरू कसरी निकालिन्छ त्यो सम्बन्धी जानकारी, त्यो सम्बन्धी तालिम दिनलाई चाहिँ हामीले एड्भान्स तालिमकोमा चाहिँ त्यो पर्छ। अब यसमा चाहिँ हामीले विभिन्न डिजाइनहरू पनि अहिले जुन चलिरहेको डिजाइन त्योहरू दिने गरेको छ। अब एड्भान्स भनेर चाहिँ हामीले डिजाइनिङ कोर्समै पर्छ यो पनि। अब यसमा प्रशिक्षार्थीहरूले कोट प्यान्टदेखि लिएर ब्लाउज सबै नयाँ नयाँ डिजाइन, उनीहरूलाई चाहिँ अहिले हाल चलेको डिजाइन बजारमा फेसन कस्तो आएको छ त्यो सबै सिकाउने हो। सानो बच्चाको लुगादेखि ठुलो र दौरा सुरुवाल सबै आउँछ यसमा। अब अरूमा चाहिँ अब designing petticoat, designing blouse, design kurta सबै यसमा चाहिँ सिम्पल होइन, सबै डिजाइनमा चाहिँ सिकाउने हामीले। बेसिकमा चाहिँ नर्मल सिम्पल डिजाइन हुन्छ, अब यो एड्भान्स चाहिँ हामीले सबै त्यसमा डिजाइन, कुर्तामा चाहिँ गलाहरू कस्तो डिजाइनमा राख्ने, कलरलाई कसरी काट्ने, त्यो कलरको डिजाइन, गलाको डिजाइनदेखि लिएर यो चाहिँ डिजाइनिङहरू सबै कोर्स, डिजाइनिङ कोर्समा चाहिँ यो एड्भान्स पर्छ।
भक्तपुर नगरका विभिन्न ठाउँहरूबाट सहभागी 35 जना महिलाहरूले एड्भान्स सिलाइ तालिम लिइरहेका छन्। सहभागी प्रशिक्षार्थीहरूमध्ये कसैले आधारभूत सिलाइ तालिमपछि निरन्तरता दिने गरेको र कसैले लामो समयपछि तालिम पुनः सुरु गरेको समेत बताइएको छ।
अहिले हाम्रो प्रशिक्षार्थीहरू 35 जना छ। हामीले फारम त एड्भान्स तालिममा चाहिँ अब प्रशिक्षार्थीहरू चाहिँ सबैले चाहिँ एकै प्रकारको चाहिँ पाएनौँ। अब कति चाहिँ पसल हुने प्र्याक्टिस धेरै भएको, हामीले डिजाइन भन्नासाथ सिलाउन जाने पनि आएको छ। अब कोही कोही चाहिँ यो बेसिक सिकेको 5-10 वर्षपछि धेरै ग्याप पछि आएर चाहिँ उनीहरूलाई चाहिँ अलिक गाह्रो भएको छ। अनि उनीहरूले चाहिँ फेरि निरन्तरता पनि नदिएको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ अलिक सिक्न चाहिँ अलिक गाह्रो भइरहेछ। सबैजना एउटै खालको चाहिँ आएन विद्यार्थी। आधी जति त व्यवसाय गरेकै छन्, पसल हुनेहरू नै छ। अनि उनीहरूले बेसिक तालिम लिएको, त्यसमा बेसिकमा हामीलाई पुगेन, बेसिकले चाहिँ हामीले डिजाइनहरू गर्न पाएन म्याम, अब डिजाइनको लागि चाहिँ एड्भान्स लिनु पर्यो भनेर आउनु भएको छ। अनि उहाँहरूले चाहिँ एकदमै खुसी मान्नु भएको छ, हामीले यो डिजाइन जानेको थिएनौँ, अब थोरै कपडामा चाहिँ नि कसरी ठुलो लुगा निकाल्ने भनेर उनीहरूलाई आइडिया छैन, जस्ट लुगा काट्ने मात्रै आइडिया उनीहरूको। अनि मैले चाहिँ यसरी काट्दाखेरि, यसरी डिजाइन गर्दाखेरि, यो हिसाबले काट्दाखेरि चाहिँ कपडा थोरैले पनि ठुलो लुगा बनाउन सकिन्छ भन्ने कुरा सिकाएँ। अनि पसल हुनेहरूले चाहिँ अहो यो तालिम लिएर त हामीले धेरै राम्रो भएछ भनेर धेरै राम्रो राम्रो डिजाइनहरू बनाइसकेका छौँ।
एड्भान्स सिलाइ तालिम लिइसकेपछि यस क्षेत्रमा अवसरका धेरै सम्भावनाहरू रहेको प्रशिक्षक शाक्यले बताउनु भएको छ। तर तालिमको सदुपयोग गर्नुपर्ने र निरन्तर रूपमा यसमा लाग्नुपर्ने उहाँको आग्रह रहेको छ।
अब यो एड्भान्स तालिम लिइसकेपछि त बेसिक लिनेले एड्भान्स लिइसकेपछि आफैले व्यवसाय चलाउन सकिन्छ। आफैले व्यवसाय चलाउन सक्ने गरी हामीले सिकाएका छौँ। अब लुगा त बच्चा जन्मिएदेखि नमरेसम्म लुगा लाउनै पर्छ। मेकअप जस्तो कुरा होइन सिलाइ भनेको, लुगा त आफ्नो शरीर ढाक्नलाई लाउनै पर्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ सिलाइ कम लगानीबाट चाहिँ यो हामीले लेडिजको लागि चाहिँ सबभन्दा राम्रो व्यवसाय मलाई सिलाइ जस्तो लाग्छ मेरो अनुभवमा।
कति वर्षको अनुभव तपाईँको?
अब यो एड्भान्स तालिम लिएपछि उनीहरूले आफैले व्यवसाय नगरे पनि अरूको पसलमा काम गर्यो भने कटिङ गरिदियो भने उनीहरूले सिलाउन सक्छ, आफै कटिङ गर्न पनि सिलाउन सक्छ। अब त्यसको लागि निरन्तरता दिनु पर्यो। अब कोही कोही त तालिम लिन्छ, झोला झुन्याउँछ, बस्छ, खालि तालिमको मात्रै भरमा चाहिँ हुँदैन। आफूले घरमा हामीले तालिम एउटा आइटम हामीले काट्न सिक्यो भने त्यही 4-5वटा बनाऊ भनेर हामीले प्रत्येकलाई भन्छौँ। तिमीहरू झर्को नमान, यहाँ जस्तै घरमा पनि आफै प्र्याक्टिस गर। दिदी बहिनी को को छ, कसको कसको लुगा सिलाउनु पर्ने मागेर भए पनि ल्याऊ, ज्याला पर्दैन, हामी प्र्याक्टिसको लागि हो, बिगार्दैनौँ भनेर हामीले त्यस्तो आफूले विश्वास दिलाउनु अनि गर्नु। अनि त्यो धेरै जति धेरै गर्यो त्यति दिमागमा बस्छ, त्यो अब पछि बिर्सिँदैन। एकचोटि दिमागमा बसेपछि त्यो कहिले पनि बिर्सिँदैन। त्यसले गर्दाखेरि उनीहरूलाई झर्को नमानिकन, गाह्रो नमानिकन आफूले कुनै न कुनै टाइम चाहिँ सिलाइमा देऊ, त्यसलाई निरन्तरता गर भनेर भनेको छु। अब आधीले जतिले त अहिले व्यवसाय नै गरि नै राखेको छ, अब आधी पनि गर्छु नै भनेर हामीलाई त विश्वास त्यसरी दिएको छ।
2043 सालबाट तालिम लिनुभएका प्रशिक्षक कमला शाक्यले तालिमपछि थुप्रै ठाउँमा प्रशिक्षक भएर काम गरिसकेको उहाँले कुराकानीको क्रममा बताउनु भएको छ। अहिलेको समयमा रेडिमेड सामानको माग बढिरहेकोले सिलाइ पेसा सङ्कटमा परेको समेत बताइएको छ।
समय परिस्थितिले चाहिँ अब भनौँ न सबै व्यवसाय नै धराशायमा छ। अहिलेको समयमा चाहिँ समस्या भनेको चाहिँ यो रेडिमेड लुगाले गर्दाखेरि हो। अब रेडिमेड लुगा बाहिरबाट आउँदाखेरि सस्तोमा लुगा आयो, त्यो जतिको सस्तो चाहिँ हामीले यहाँ सिलाएर चाहिँ हामीले दिन सकेनौँ। त्यसले गर्दाखेरि चाहिँ यो अब पसलहरू चाहिँ अलि व्यवसाय चाहिँ त्यसमा चाहिँ अलि उनीहरूको व्यवसाय अलि घटेको छ। अब लुगा सिलाउँदाखेरि अब एउटा कुर्ता सुरुवाल नै हामीले घटीमा हामीले 400 ज्याला लिएर सिलाउँछौँ। अब रेडिमेड नै 600-700मा रेडिमेड कुर्ता, तयारी कुर्ता पाउँदाखेरि ग्राहकलाई चाहिँ उनीहरूले सजिलो, सस्तो र छिटो लाउनु पाउने त्यो हेरेको भएर चाहिँ हामीले अहिले व्यवसाय चाहिँ अलि पहिलाको जति छैन। पहिला यो लकडाउनभन्दा अगाडिको र लकडाउनभन्दा पछाडिको व्यवसायमा चाहिँ धेरै फरक। अब नयाँ उद्यमीहरूलाई चाहिँ म त अब निरन्तरता दिनु, काम नछोड्नु, अब आफूले जति राम्रो काम गरे त्यति नै पछिलाई हुने हो। अब पैसै दिँदैन, मान्छे नै आउँदैन भनेर काम गर्न छोड्यो भने चाहिँ अब कहिले नै आउँदैन। काम आए पनि नआए पनि पसल राखेर व्यवसाय गर्यो भने अब यो त यति वर्षको एक्सपिरियन्स छ। एउटा लुगा एकजना मान्छेलाई राम्रो गरेपछि उसले 10जना ल्याउँछ, एकबाट उसले उसलाई भन्छ, उसले उसलाई भन्छ, अनि त्यसरी ल्याउँछ र उनीहरूले चाहिँ मेन चित्त बुझ्दो आफूले दिनु पर्यो लुगा। अब सुरुमा चाहिँ अलिक पैसा सस्तो भए पनि गर्नु पर्यो, अनि पछि राम्रो भएपछि अब चाहिँ अहिले अब समयअनुसार हामीलाई यति भयो, समयअनुसार हामीले सामान पनि महँगो ल्यायो भनेर भन्यो भने व्यवसाय त त्यो अब चल्छ नै। सिलाइ चाहिँ हाम्रो अरू जस्तो होइन, लुगा चाहिँ अब हामीले कति मान्छेलाई त रेडिमेड पनि फिट हुँदैन, कति मान्छेको जिउ मान्छे होचो हुन्छ, रेडिमेड फिट हुँदैन, रेडिमेड किने पनि उसले फेरि मिलाएर लाउँछन्। अनि त्यसको लागि चाहिँ व्यवसाय गर्नेहरूले राम्रै छ, व्यवसाय गर्नेहरूको भविष्य चाहिँ मैले राम्रै देखेको छु।
बढ्दो समयको परिवर्तन र उपभोक्ताको माग अनुसार फेसनप्रति चासो बढ्दै गइरहेको छ। बजारमा अहिले रेडिमेड लुगाको माग बढ्दा सिलाइ पेसामा समेत समस्या सिर्जना भएको छ। तर यस पेसाबाट महिलाहरूले राम्रै आम्दानी समेत गरिरहेका छन्। ख्वप सको लागि श्रीराम कासिछ्वाको रिपोर्ट।
भक्तपुर नगरपालिकाद्वारा सञ्चालनमा रहेको एड्भान्स सिलाइ तालिमको उद्देश्य स्थानीय महिला, युवा युवती तथा इच्छुक व्यक्तिहरूलाई आधुनिक सिलाइ सिप, डिजाइनिङ र व्यवसाय सञ्चालनका ज्ञान प्रदान गरी आत्मनिर्भर र आर्थिक रूपमा सशक्त बनाउनु हो। सिलाइ क्षेत्रमा आधुनिक प्रविधि तथा नयाँ डिजाइनको माग बढ्दै गइरहेको अवस्थामा एड्भान्स सिलाइ तालिमले परम्परागत सिलाइ कटाई सिपलाई आधुनिक प्रविधि र बजार माग अनुसार परिमार्जन गर्न टेवा पुर्याउँदछ। यसै सन्दर्भमा भक्तपुर नगरपालिकाद्वारा सञ्चालनमा रहेको एड्भान्स सिलाइ तालिमका प्रशिक्षार्थीहरूको अनुभव प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा।
महिना अनुसार फेसन चेन्ज भइरहेको हुन्छ, त्यो फेसन अनुसार हामी पनि जानै पर्ने हुन्छ, त्यही भएर। त्यही म बिना वैद्य, म एडभान्स तालिम, सिलाइको एडभान्स तालिम लिन मैले बेसिक तालिम पनि नगरपालिकाबाटै कोर्स लिएको हो। अहिलेको जेनेरेसनमा सबै बाहिर गएर काम गर्ने पनि सक्दैन, अनि त्यही भएर आफूसँग आफ्नो इच्छा र आफ्नो इच्छा प्लस आफूसँग भएको केही सिपबाट केही गर्न सकौँ र बेरोजगारी साथीहरूलाई हेल्प गर्नको लागि पनि यो सिप दिएको हो। म्यामहरूले त यो तालिमबाट त एकदमै राम्रो, म्यामहरूले जस हामीलाई जस जति गाह्रो भएछ हामीलाई भन्दा पनि म्यामहरूलाई सिकाउन गाह्रो भयो, गाह्रो नमानिकन सिकाइरहनु भएको छ। एकदमै सन्तुष्ट छु। तालिम बापत नगरपालिकालाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अहिले अलिकति हाम्रो एडभान्स तालिमको लागि चाहिँ टाइम नपुगेकोले 4 महिना चाहिँ पुगेन, अलि थप्न पाए हुन्थ्यो। अब टाइम चेन्ज भइरहन्छ, डिजाइन पनि चेन्ज हुन्छ, फेसन पनि चेन्ज हुन्छ, त्यही अनुसार हामीलाई टाइम चाहिँ थप्नु पर्यो। नयाँ नयाँ डिजाइन सिक्नु पनि परेको छ, पहिलाको जस्तो छैन टाइम।
मेरो नाम सविता दस्पे हो। मैले यहाँ एड्भान्स तालिम लिएकी छु। तालिम लिनुको उद्देश्य आत्मनिर्भर बन्नुको साथै घरमै यतिकै बसेका दिदीबहिनीहरूलाई पनि हल्का कामहरू दिनु उद्देश्य हो। हालसम्मको तालिममा त ठिकै छ। आगामी दिनहरूमा चाहिँ हामीलाई समयअनुसारको थप डिजाइनहरू, नयाँ डिजाइनहरू दिनुभए चाहिँ राम्रो हुन्छ। सर्वप्रथम त म नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। यस नगरपालिकाले गर्दा नै हामी गृहिणीहरूलाई चाहिँ धेरै राम्रो भएको छ र यस नगरपालिकाले चाहिँ हामीलाई विभिन्न तालिमहरू प्रवाह दिनुभएको छ। सर भन्नाले मलाई चाहिँ यो डिजाइन कोर्सबाट चाहिँ राम्रो नै अवसर भएको छ। साथै हामीलाई चाहिँ यस डिजाइन कोर्समा चाहिँ अलि समयको अभाव भएको जस्तो महसुस लिएको छु मैले चाहिँ। त्यही भएर सब नगरपालिकालाई चाहिँ समय अलि बढाइदिनुहुन्छ कि भन्ने विनम्र अनुरोध गर्न चाहन्छु।
शुभलक्ष्मी रानी हो। म अहिले एड्भान्स तालिम लिइराखेको छु। आफ्नो खुट्टामा आफै उभिएर केही गर्न सिकाउँ कि भनेर चाहन्छु भनेर। तालिम त हाम्रो राम्रो भइरहेछ। म्यामहरूले नजानेको पनि सिकाइराख्नु, जति बोले पनि सोधे पनि राम्रोसँग बुझाइराख्नु भएको छ। राम्रै छ अहिले। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी महिलाहरूलाई सिप सिक्ने मौका दिनुभएको छ। अझ पनि धेरै यस्तै तालिमहरू धेरै आओस् भन्न चाहन्छु।
मेरो नाम निरा बजा हो। म चाहिँ आफ्नो खुट्टामा आफै उभिएर केही गरेर आफूले नै सिलाइ पसल खोलेर केही गरौँ कि भनेर त्यही उद्देश्यले आएको। राम्रै भइरहेछ, म्यामहरूले पनि राम्रो सिकाइराख्नु भएको छ, राम्रोसँग सिक्दैछु। नगरपालिकालाई त सर्वप्रथम नगरपालिकालाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई सिप
मेरो नाम कृष्णमाया राचल। यो ट्रेनिङ लिएर म केही गर्छु, केही काम गरेर आफ्नो खुट्टामा आफै उभिएर आफ्नो भविष्यको लागि केही गर्छु, केही गर्न चाहन्छु भनेर यो तालिम लिन आइरहेको। तालिम चाहिँ अब हामीले सोचेको भन्दा राम्रै भइरहेछ। म्यामहरूले पनि राम्रै सिकाउनु भएको छ। हामीले नबुझेको कुराहरू हामीले धेरै बुझि नै राखेको छ। म्यामहरूले राम्रोसँग बुझाउनु भएको छ। यसको लागि चाहिँ हाम्रो के अझै पनि केही सिक्छु र केही गर्छु भन्ने हाम्रो चाहना छ। अझ योभन्दा अलिक बढी हामीलाई समय अलि कम भएको जस्तो महसुस भएर आयो। हाम्रो कोर्स अलि नसक्ला जस्तो भयो। यसको लागि चाहिँ नगरपालिकाले हाम्रो लागि केही समय बढाइदिनु भयो भने त्यसको लागि हामी धेरै धेरै खुसी चाहन्थ्यौँ। नगरपालिकालाई चाहिँ सर्वप्रथम धन्यवाद पहिला मेरो। हामीलाई चाहिँ यो ट्रेनिङको लागि चाहिँ यसो अवसर मिलाइदिनु भएकोमा, यस्तो समय मिलाएर ट्रेनिङ दिनुभएकोमा नगरपालिकालाई धेरै धेरै धन्यवाद। योभन्दा पनि केही नै कुराहरू हामीले अझै पनि सिक्न चाहन्छौँ, अझै पनि सिक्ने मौका पाओस्। सबैको लागि यस्तो समय मिलाइदिनु भएकोमा नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप स भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या हेंग्वजू। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुशी।
2081 मङ्सिर 28 गतेदेखि पुस 2 गतेसम्म सम्पन्न भक्तपुर महोत्सवमा सहभागी स्थानीय वडावासीहरूलाई भक्तपुर नगरपालिका वडा नम्बर 2 को आयोजनामा धन्यवाद ज्ञापन कार्यक्रम सोमबार सम्पन्न गरियो। कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुख सुनिल प्रजापतिले भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण लगायतका क्षेत्रमा गरिरहेको कार्यको चर्चा परिचर्चा अन्य स्थानीय निकायहरूले गर्नुका साथै सोही अनुसार आफ्नो स्थानीय तहमा अनुसरण गर्न भक्तपुर नगरपालिकाको अवलोकनबाट उत्साह मिलेको कुरा व्यक्त गरेको बताउनुभयो। भक्तपुर नगरपालिका अवलोकनमा आउने आन्तरिक र बाह्य जनप्रतिनिधिहरूले भक्तपुर सिक्न, सिकाउन र हेर्न लायक भएको चर्चा गर्नुभएको कुरा पनि व्यक्त गर्नुभयो। विकास निर्माणका हरेक कार्य उपभोक्ता समिति मार्फत गर्दा स्थानीय जनताको अधिक विश्वास र आत्मीयता बढेको चर्चा गर्दै कसैको भर नगरी आफैले अग्रसर भएर काम गर्नुपर्ने चर्चा गर्नुभयो। सार्वजनिक सम्पत्ति संरक्षण गर्न सम्पूर्ण जनता सचेत र सङ्गठित हुनुपर्ने पनि बताउनुभयो। भक्तपुर आन्तरिक र बाह्य पर्यटन प्रवर्धनका साथसाथै आफ्नै लागि परम्परागत सिप, कला, जीवनशैली निरन्तर जोगाइराख्न पर्नेमा जोड दिनुभयो। महोत्सवमा सम्पूर्ण भक्तपुरवासीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा अमूल्य योगदान गर्नुभएको उच्च मूल्याङ्कन गर्दै भक्तपुर नगरको मौलिकता संरक्षण र पर्यटन प्रवर्धनको लागि कला संस्कृति मार्फत देश र समाजको सकारात्मक परिवर्तनमा सम्पूर्ण जनताको सक्रिय सहभागिता भएकोमा धन्यवाद दिनुभयो। साथै उहाँले आफ्नो स्थानीय कला, सिप र मौलिकतालाई व्यावसायिक रूपमा अगाडि बढाउनु पर्नेमा पनि जोड दिनुभयो। कार्यक्रममा भक्तपुर महोत्सव सचिवालयका संयोजक गौतम प्रसाद लासिवाले भक्तपुर महोत्सव यहाँको कला, सिप, नाचगान, बाजागाजा, परम्परागत जीवनशैलीका सामग्रीहरू देखाउने र सोको अभिलेख तयार गर्न सघाउने महोत्सवको राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा सकारात्मक प्रचार गराएको चर्चा गर्नुभयो। कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष हरिप्रसाद बासुकला, समाजसेवी रविन्द्र खरबुजा, रत्नकाजी नायबारी, वडा सदस्य श्यामसुन्दर माताङ र मन्जु लाखा लगायतले पनि बोल्नुभएको थियो। सहरी विकास मन्त्री प्रकाशमान सिंहको अध्यक्षतामा काठमाडौँ उपत्यका नगर प्रमुख एवं उपप्रमुखहरूको प्रस्तावित बागमती कार्ययोजना 2024 देखि 44 माथि छलफल कार्यक्रम मंगलबार सम्पन्न भयो। कार्यक्रममा नगर प्रमुख तथा उपप्रमुखहरूले उपत्यकाको सुन्दर भविष्यको लागि स्थानीय बाहेकलाई घर जग्गा खरिद गर्न रोक लगाउने कानुन निर्माण गर्नुपर्ने, बागमती कार्ययोजना प्रकृति मैत्री रूपमा अघि बढाउनु पर्नेमा जोड दिँदै बागमती करिडोरलाई व्यवस्थित गर्नुपर्ने तथा हरियाली कायम हुने ढङ्गले कार्ययोजना निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा बोल्दै उपप्रधानमन्त्री सिंहले 20 वर्षे बागमती कार्ययोजनालाई मूर्त रूप दिन सरकारवाला निकायहरू आवश्यक छलफल गरी छलफलबाट प्राप्त सुझावहरूलाई समेटेर अगाडि बढ्ने योजना रहेको बताउनुभयो। बागमती कार्ययोजना कार्यान्वयनको सिलसिलामा प्रकृतिमैत्री प्रविधिको प्रयोग गरी अगाडि बढ्नुपर्ने बताउँदै पुर्खाले प्रयोग गरेका प्रविधिहरू पनि प्रयोग गर्न सकिने धारणा राख्नुभयो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले काठमाडौँ उपत्यकामा बस्ती विकास नियन्त्रण बिना बागमती सफाई अभियान सफल नहुने बताउँदै उपत्यकामा बाहिरका मानिसले घर जग्गा खरिद गर्न नपाउने कानुनी व्यवस्था गर्नुपर्ने र समयअनुसार सङ्घीय राजधानी दाङ जिल्लामा सार्नुपर्ने जनसङ्ख्या नियन्त्रणका प्रमुख उपायहरू हुन सक्ने धारणा राख्नुभयो। बागमती सभ्यताको लागि अरबौं खर्च भए पनि उपलब्धिमूलक काम हुन नसकेको बताउँदै उहाँले खोला सफा राख्न नगरकोट र शिवपुरी जस्ता पानीको स्रोत भएको क्षेत्रलाई जलाधार क्षेत्र घोषणा गरी त्यसको सुरक्षाको जिम्मा नेपाली सेनालाई दिनुपर्ने बताउनुभयो। अनियन्त्रित ढङ्गले अव्यवस्थित प्लटिङको विकास र अध्ययन बिना निजी प्लानिङ गर्नेलाई स्वीकृति दिँदा खोलाहरूमा प्रदूषण बढिरहेको बताउँदै उहाँले भक्तपुर नगरपालिकाले सरसफाई ऐन बमोजिम विभिन्न कानुन निर्माण गरी काम गरिरहेको बताउनुभयो। कार्यक्रममा ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जन, सहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेल, गोदावरी नपाका प्रमुख गजेन्द्र महर्जन लगायतले पनि बोल्नुभएको थियो।
भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिसँग भक्तपुर नगरपालिकाको अध्ययन अवलोकनका लागि आउनुभएका दार्चुलाको अपी हिमाल गाउँपालिकाका अध्यक्ष श्री भक्तसिंह ठेकेर बोहरा सहितको टोलीले भक्तपुर नगरपालिका सभाकक्षमा सोमबार भेट गर्नुभयो। भेटको क्रममा भक्तपुर नगरपालिका प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण र सरसफाईको क्षेत्रमा गरिरहेको कार्य देशकै निम्ति उदाहरणीय रहेको बताउँदै भक्तपुर नगरपालिकाले नगरलाई पर्यटकीय गन्तव्य बनाउन मङ्सिर 28 गतेदेखि पौष 2 गतेसम्म भक्तपुर महोत्सव आयोजना गरी देश विदेशका करिब 8 लाख आन्तरिक र बाह्य पर्यटकहरूले महोत्सव अवलोकन गरेको जानकारी दिनुभयो। उहाँले स्थानीय तह अनुसार विविधता हुने बताउँदै भक्तपुर नगरको विशेषता सांस्कृतिक र ऐतिहासिक सम्पदायुक्त पर्यटकीय नगर भएकोले यहाँको प्रमुख आम्दानीको स्रोत पर्यटन रहेको बताउनुभयो। त्यस्तै अपी हिमाल गाउँपालिकाका अध्यक्ष बोहराले अपी हिमाल गाउँपालिका क्षेत्रफलको हिसाबले भक्तपुरभन्दा ठूलो भए तापनि जनसङ्ख्याको हिसाबले थोरै जनसङ्ख्या भएको पालिका र हिमाली जडीबुटीको प्रचुर सम्भावना भएको गाउँपालिका भएको बताउनुभयो। उहाँले भक्तपुर नगरपालिकाले शिक्षा र स्वास्थ्यमा गरिरहेको कार्य अन्य स्थानीय तहको लागि उदाहरणीय रहेको बताउनुहुँदै भक्तपुर नगरपालिकाले मौलिक शैलीमा पुरातात्विक सम्पदा निर्माण गर्न अपी हिमाल गाउँपालिकाका प्राविधिकहरूलाई सो सम्बन्धी तालिम दिई सहकार्य गर्न सकेमा उपयुक्त हुने बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षणमा गरिरहेको कार्यबारे प्रस्तुतिकरण देखाउनु भएको थियो। कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष रविन्द्र ज्याखो, वडा नम्बर 8 का वडाध्यक्ष कृष्णप्रसाद कोजु र भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराई लगायत जनप्रतिनिधि र कर्मचारीहरूको उपस्थिति रहेको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर नगरपालिका वडा नम्बर 8 च्यामासिंहस्थित नवदुर्गा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 17औं वार्षिक साधारण सभाको शनिबार उद्घाटन गर्नुभयो। कार्यक्रममा बोल्दै उहाँले सहकारी संस्थाले सदस्यहरूको विश्वास कायम गर्ने ढङ्गले काम गर्नुपर्नेमा जोड दिँदै सहकारीका सञ्चालकहरूले सदस्यहरूको रकम सही सदुपयोग गरी सदस्यहरूको हितमा गतिविधि सञ्चालन गर्नु आवश्यक रहेको बताउनुभयो। उहाँले सहकारीमा आर्थिक कारोबार गर्ने विषयमा बचतकर्ताहरू पनि सचेत हुनुपर्ने र समुदायमा आधारित सहकारीमा मात्र आफू सदस्य बन्न अभिप्रेरित गर्दै प्रमुख प्रजापतिले सहकारीले जनतासँग सहकार्य गरी अगाडि बढ्नुपर्छ भन्नुभयो। भक्तपुर नगरपालिका र भक्तपुरका सहकारी संस्थाहरूबीच सहकार्य र समन्वयमा विभिन्न गतिविधिहरू भइरहेको अवगत गराउँदै उहाँले भक्तपुर नगरपालिकाका जनप्रतिनिधिहरू जनताको सेवामा प्रतिबद्ध भई काम गरिरहेको बताउनुभयो। भक्तपुरको उचाइ अझ बढाउन यहाँका जनप्रतिनिधि, कर्मचारी र जनताले एकाकार भएर काम गर्नुपर्नेमा जोड दिँदै उहाँले सहकारी संस्थाले ज्येष्ठ नागरिक, बाल बचतकर्ता र युवा विद्यार्थी लक्षित गतिविधि सञ्चालन गर्नुपर्ने धारणा राख्नुभयो। भक्तपुर नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष कृष्णप्रसाद कोजुले वडामा सञ्चालित विविध गतिविधिबारे अवगत गराउँदै वडाका विविध गतिविधिमा जनताको सक्रिय साथ र सहयोग रहँदै आएको र आगामी दिनमा रहँदै जाने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा संघका उपाध्यक्ष विकास दुवाल, सचिव हरिकृष्ण दुवाल, जिल्ला संघ प्रतिनिधि राजन जति, कानुनी सल्लाहकार लक्ष्मीप्रसाद दुवाल, बागेश्वरी मानविकी संकायका विभागीय प्रमुख राजन फेलुले पनि बोल्नुभएको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले शिक्षा विकासको प्रमुख आधार भएको हुँदा शिक्षामा अगाडि बढेको देश विकासमा पनि अगाडि बढेको हुन्छ भन्नुभयो। श्री महेन्द्र विद्याश्रमको 40औं स्थापना दिवसको अवसरमा आयोजित महेन्द्र विद्याश्रमको विद्यालय दिवस कार्यक्रममा बोल्दै प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाले शिक्षालाई पहिलो प्राथमिकतामा राख्दै काम गर्दै आइरहेको बताउँदै भक्तपुरको शिक्षा विकासमा महेन्द्र विद्याश्रमको पनि महत्त्वपूर्ण योगदान रहेको बताउनुभयो। भक्तपुर नगरपालिकाले कुनै पनि नागरिक आर्थिक कारण उच्च शिक्षा ग्रहण गर्नबाट वञ्चित नहोस् भन्ने हेतुले शैक्षिक ऋण प्रदान गर्दै आएको बताउँदै हालसम्म 781 जना विद्यार्थीहरूले शैक्षिक ऋणबाट अध्ययन गरिसकेको बताउनुभयो। नगरपालिकाले विभिन्न विषयमा 7वटा कलेजहरू सञ्चालन गरी सस्तो र गुणस्तरीय शिक्षा प्रदान गर्ने काम पनि भक्तपुर नगरपालिकाले गर्दै आएको बताउँदै स्थानीय निर्माणले राष्ट्रिय स्तरको सेवा गर्ने सोचले भक्तपुर नगरपालिकाले काम गर्दै आएको बताउनुभयो। सरकारले विद्यार्थीहरूको हितमा नीति निर्माणमा ध्यान दिनुपर्ने बताउँदै भक्तपुर नगरपालिकाले शिक्षालाई उत्पादन श्रमसँग जोड्नुपर्नेमा जोड दिँदै आएको बताउनुभयो। विद्यालयका प्रधानाध्यापक अनिल श्रेष्ठले विद्यालयको प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो भने कार्यक्रममा विद्यालयका संस्थापक महेन्द्र मास्के, भनपा 3 का कार्यवाहक वडाध्यक्ष कृष्णगोपाल चौगुथी लगायतले पनि बोल्नुभएको थियो।
तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वप सः, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईँले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कोशी, श्रीराम कासिछ्वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म खोपसको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता संध्या हेंग्वजू लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।